स्वागत छ। टक्क लगाएर चाहिँ काममा आएर सुरु गरेको छ मेरो भ्लग। ड्युटीमै छु। टक्क यहाँ मिल्टी पाकिरहेको छ चाहिँ हामीहरूकै लागि हो होइन, कुनै गेस्टको लागि होइन, किनभने खाली खाली छ आज। टक्क लगाएर आएँ, लुक मसला ससला फुल भरेँ अनि टक्क लगाएर यतातिर हल्का हल्का सफा हान्दै म चाहिँ आउने बित्तिकै सुरुमा चाहिँ जहिले पनि किचन चाहिँ every day neat and clean नै हान्छु होइन, पुरै खत्रै हानिदिन्छु किनभने मलाई फोहोर चाहिँ मन पर्दैन होइन। भुइँ पनि पुरै सफा हुन्छ किचनको। टक्क लगाएर यिनीहरू त भइ नै हाल्यो, यिनीहरू त डेली सफा गर्ने कुरा भएन, बेला बेलामा अलिक फोहोर भइसक्यो सफा गर्नुपर्छ। आज बेलुका चाहिँ मेरो यो भेन्टिलेसन अलिअलि फोहोर भइसकेको छ कि यसलाई सफा गर्ने मेरो चाहिँ टार्गेट छ। Let's see के हुन्छ हेरौँ होइन, गर्छु नै चाहिँ भन्दिनँ किनभने बिजी भयो भने गर्न पाइँदैन, खाली खाली भयो भने त म त हानिदिन्छु, किनभने म यतिकै चाहिँ बसिरहन मन लाग्दैन। त्यही भएर टक्क लगाएर यसमा रोजमेरी पनि भरेर ल्याएँ, हर्ब्स पनि फुल भरेर ल्याएँ उताबाट होइन, किनभने किलो किलो छ क्या हाम्रो हर्ब्सहरू चाहिँ, अनि यस्तो भाँडामा हाल्ने युज गर्ने गर्छ। त्यही हो। टक्क लगाएर फ्रिज सिरिज पनि अन गर्दैछु। फ्रिज अब एक लट चेक गर्नुपर्छ के के छ के के छैन भनेर। अनि आज चाहिँ मुस्ताङ आलु सकिरहेको रहेछ। मुस्ताङ आलु चाहिँ एकैचोटिमा 5-7 केजी 10 केजी बोइल गरेर राखिदिन्छ, तर पनि हुन्छ क्या, छिट छिट सकिन्छ क्या। अनि आज फेरि मुस्ताङ आलु गर्नुभयो भने चाहिँ त्यो नि हेर्छु, त्यसपछि के हुन्छ हेरौँ है त। अब त्यो चट्ट लगाएर हाम्रो यसमा खाना पाकिरहेछ चट्ट। यहाँ चाहिँ हाम्रो आलुको ग्रेभी टाइपको झोल टाइपको बनिरहेछ भने यहाँ चाहिँ अघि नै मैले भनेको थिएँ मुस्ताङ आलु एक डेक्ची बोइल हुँदैछ होइन, एक डेक्ची बोइल हुँदैछ। त्यसमा चाहिँ सल्ट अनि त्यसपछि भनेको त्यति मात्रै हामीले बोइल गर्ने अहिलेको लागि चाहिँ। त्यो चाहिँ हाम्रो चाहिँ स्पेसल स्पेसल अचार पनि बन्दैछ होइन, आलुकै अचार आलुकै तरकारी अनि भात चाहिँ चामलको हो होइन, त्यस्तै हो। चिल चिल जान पानी परिरहेछ फाइनल, अनि गुटुक टुक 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 गरेर सामान हटाउने कार्यक्रम चलिरहेछ हाम्रो यतातिर चाहिँ यस्तो यस्तोवाला पाराले यस्तोवाला हेर्न सक्नुहुन्छ। लुकुटी सेरीबडीहरू खत्रै खत्रै पानी परेछ होइन, दामी तरिकाको पानी परेछ, बब्बाल पानी परेछ लुकुटी। धेरै धेरै पछि खबर पनि ठिकै छ भन्नुपर्छ होइन। यसरी पानी परेर पुरै अन्धकार भएको छ छिमेकीको हालखबर चाहिँ। हाम्रो हालखबर चाहिँ एकदम धेरै ठिक छ, मान्छे भित्र बस्ने ठाउँ छ। अनि यताबाट उता बाहिर चाहिँ एकदम धेरै पानी परिरहेछ हाम्रो पनि होइन। त्यस्तै छ हाम्रो पनि जिन्दगी। धेरै ठुलो धेरै पछि। हेलो एभ्रिबडीहरू, अहिले चाहिँ म चाहिँ फाइनली रुममा आइपुगिसकेँ होइन। अब चाहिँ ड्रेस चेन्ज गर्न आँटिरहेको छु किनभने रुम काममा गएर भ्लग सुरु गरेँ, रुममा आएर चाहिँ मैले भ्लग इन्ड गर्दैछु आज। त्यही हो, आजको लागि गुड नाइट, यति नै। Thank you for watching this video. Shout me, shout to all my friends. त्यही हो, bye bye, take care, good night, love you more एभ्रिबडीहरू। Like share subscribe हानिदिनु होला। त्यही हो।